हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म फेरि पनि हजुरहरूमाझ लङ भिडियो ल्याएर आइसकेको छु। आजको भिडियो हजुरहरूले अन्त्यसम्म हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु। आज म रोङ गाउँपालिका वडा नम्बर 4 को चाहिँ एउटा खास विशेष ठाउँमा आएको छु। यहाँनिर चाहिँ यो रोङकै लामो पुल पनि हुनसक्छ यो, किनकि रोङ गाउँपालिकामा यति लामो पुल चाहिँ अन्त मैले नदेखेको पनि हुनसक्छ, मलाई चाहिँ थाहा छैन झोलुङ्गे पुलको बारेमा। यो पुल चाहिँ कुन ठाउँमा पर्छ त उहाँ हाम्रो साथीले भन्नेछन्। के हो साथी हजुरको नाम?
मेरो हिरण कुमार राई।
यो पुल चाहिँ ठ्याक्कै भन्नुपर्दा कता पर्छ?
यो पुल ठ्याक्कै भन्नुपर्दा पूर्वी साइडमा रोङ 4 मानबुङ र पश्चिमी साइडमा रोङ 1 बगैँचे भन्ने ठाउँमा पर्छ।
हजुर। हजुर। यसको नाम के हो, यो खोलाको नाम?
यो ठ्याक्कै बगिरहेको खोलाको नाम चाहिँ बिरिङ खोला भनिन्छ।
बिरिङ खोला होइन? ए यहाँ यो भरि कतातिर पर्यो यो चाहिँ उतातिर?
यो यता रोङ चारै पर्यो, रोङ 4 कालीटार, गेवाटार, सालबोटे, यता माथितिरतिर लामीदली।
हजुर। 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 ए यता होइन लामी डली भनेको।
हजुर हजुर, लामीदली।
यो खोला चाहिँ के कत्रो हुन्छ, यत्रै हुन्छ कि बढ्यो भने चाहिँ योभन्दा पनि ठुलो हुन्छ कहिले?
खोला त निकै ठुलो हुन्छ बढिसक्दा।
हो र?
जस अब यसपालितिर चाहिँ खासै बाढी आएको छैन र खासै ठुलो भएको छैन, नत्र त अब पहिलातिर हुनु भने त अब वारिपारि पुरै ढाक्ने गरी नै आउने हो खोला।
हजुर। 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 ए यो पानी अस्ति आएको थिएन, अस्तिको कत्रो थियो अस्ति पानी आउँदाखेरि त ठुलो थियो होला
जस हिजो अस्तिको दिनसम्म चाहिँ ठुलो थियो, त्यस पानी पनि डरै आएको हो, तर्नु सक्दैन सक्दैन।
उतिखेर त यो खोला त पार गर्न सकिँदैन थिएन होइन? ए जस यो पुल बनेर चाहिँ हजुरहरूलाई राहत भएको छ कि छैन?
त्यस एकदम राम्रो छ, वारिपारि गर्नलाई सजिलो छ।
ए हजुर। यो पुलबाट चाहिँ हजुरहरूलाई चाहिँ मेन गरेर कुन कुरामा चाहिँ सबभन्दा फाइदा भएको छ?
यसमा त अब मेन कुरामा के भनौँ, अब खेती त्यस अब रोङ चारको व्यक्तिहरूको अब रोङ
हजुर।
एकपट्टि पनि छ, जस अब रोङ एकपट्टि भएको मान्छे व्यक्तिहरूको अब यता रोङ चारपट्टि पनि छन्, अब त्यसैले वारिपारि गरिबस्नु पर्छन्।
हजुर। यो पुलमा चाहिँ पर्यटकीय हिसाबले कतिको चाहिँ सम्भावना बोकेको छ यो पुलले?
सम्भावना त एकदमै राम्रो छ भविष्यमा।
हजुर। तर मान्छे आउन सक्ने अवस्था अहिले चाहिँ कस्तो छ?
बर्खामा चाहिँ अलिकति अवस्था नाजुकै छ भनौँ न, बाटोहरूको सुविधा छैन, सुविधा नभएपछि गाह्रो गाह्रै छ।
हजुर। यस्तो राम्रो पुल यहाँ बन्नु भनेको त धेरै राम्रो।
एकदमै राम्रो हो, सबैलाई राम्रो हो पुरा।
मलाई चाहिँ यो कुरा कस्तो लाग्यो भन्दा रोङभरि चाहिँ यस्तो पुल कतै छ र झोलुङ्गे पुल?
छैन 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 छैन।
मलाई चाहिँ जहाँसम्म लाग्छ यत्रो पुल चाहिँ छैन होला, भए पनि सानोतिनो त पुल छ। उताबाट हाम्रो अङ्कल आउँदैछन्। अङ्कल हजुरको घर कता हो?
मेरो त्यो पारी,
कताबाट? यहाँ पारि?
उता पारी।
यता हो। रोङ कति हो? रोङ 1 हो कि 4 हो?
रङ दुई।
रोङ 2 होइन होला, यता त को रोङ 2 छ त, रोङ 4 हो त यता।
हो।
हजुरको के नाम?
मेरो बहादुर भाइ सिंह।
बहादुर सिंह।
सिंह,
नामै बहादुर सिंह।
बहादुर सिंह।
हजुरको घर कता? कतानिर?
ताप्लेजुङ।
ताप्लेजुङको मान्छे यहाँ आउनुभयो घुम्नु?
अनि पुग्ने जाइपुर पुगिन्छ त नि, जाइपुर पुगिन्छ हौ।
हजुर जहाँ पनि पुगिन्छ।
किन हिँड्दाखेरि मरेपछि सक्यो।
दाजु हो एकदम। म चाहिँ कस्तो काम गर्छु भन्दाखेरि युट्युबमा भिडियोहरू बनाउँछु के। युट्युबमा चाहिँ अहिले हामीले छ नि गफ गरेको यहाँनिर भइरहेछ भिडियो, त्यो भिडियो चाहिँ युट्युबमा हाल्दा त फरक पर्दैन नि, जस्ट गफ गरेको हजुरलाई सोधेको
अब तपाईँको कहाँबाट आउनुभयो?
फरक पर्छ? मेरो घर हुम्ला हो, हुम्ला भन्ने थाहा छ?
होला ए
म चाहिँ यहाँनिर रोङ गाउँपालिका वडा नम्बर 4 मा चाहिँ जागिर गर्छु पशु प्राविधिकमा।
भालजोडा
हजुर भालजोडा हो, भालजोडा त चिन्नु हो, म भालजोडामै बस्छु।
के थर्ने
अमृत बुढा छेत्री। पुल त दामी बने।
बोरा छेत्री हेर्दै गयो त्यस्तै देखायो।
हजुर बुढा छेत्री हो र, छेत्री जस्तो लाग्यो।
बोरा छेत्री नै देखायो।
आहा खोला कस्तो सिसाइरहेछ, मोबाइल खस्छ कि भन्ने डर पनि छ हल्का हल्का।
ए फाल्दुरो खोलामा सिधै
के गर्ने अरे
एउटा के अरे
यो मोबाइलको कति हो पढाइ थाहा छ?
भोक पनि जान्छ, भोक पनि दिनु पर्छ।
ए भोग भनेको के हो भोग?
भोक दिँदा एउटा आफ्नो मर्दैन आफू चाहिँ।
अङ्कलले कराउनु रहेछ, यस्तो भन्नु भएन। अरू खबर के छ र? ए अहिले चाहिँ उता कति जानु जानुभयो?
भालजोडा गएको।
ल दाजु बिस्तारै दाजु, के गर्नु अब साँझतिर जाने भए म पनि उभै जान्थेँ, म एकछिन चाहिँ यहाँनिर बस्छु होला कि अबेर हुन्छ होला मलाई। म चाहिँ खासमा यतैतिर आजलाई चाहिँ यो पुल के सबभन्दा के 4 नम्बरको एकदम भाइरल फेमस पुल छ भनेर चाहिँ यसो घुम्न आएको आज।
यो त खास गरेर नि उपाधि गएको भाजाको
आमामा यहाँबाट हेर्दाखेरि त डर लाग्दा जस्तो छ त, हेर्नु त। ए तेरी यति
मेरो
ल दाजु हुन्छ त, ल हजुर जानु ल, ओके बाई। ल मलाई भेटेर खुसी लाग्यो, ल एकदम गफ पनि गरियो।
ल राम्रो भयो।
ल साथीहरू हिरन उता गइसकेको छन्। ओइ हेर्नु त दामी छ, ए हो नि त सिन भनेको। ल साथीहरू अब चाहिँ हामीहरू चाहिँ यहाँबाट फर्किन पनि लागिसकेका छौँ, किनकि माथिबाट हेर्नु त पुरै पानी पर्ला जस्तो छ होइन बड्डा?
मजाले नि,
अब चाहिँ पानी पऱ्यो भने फेरि हामीलाई चाहिँ साह्रो पर्ला, भिजाउला, त्यही कारण हामी चाहिँ फर्किन लागिसकेका छौँ। हाम्रो बड्डाको घर चाहिँ यो पार हो। ल यहाँबाट म जुम गर्छु ल, कतिको आउँदो रहेछ यो घर है, सिसोबोटे बड्डाको घर त कुन पर ल हो यो घर है बड्डाको, यो चाहिँ सेतो सेतो देखेको। ल साथीहरू आजको शनिबारको दिन जे होस् इन्जोय गरेर गइरहेछ साथीहरू। खोलामा, यो खोलामा छ नि आफू हेर्दाखेरि यत्रै खोला छ, लास्टै माछा पाइन्छ नि फेरि बिरिङ खोलामा। हजुरहरूले सायद हजुर रोङ 4को मान्छे हुनुहुन्छ भने, ओजेली मानाबुङ साइडको मान्छे हुनुहुन्छ भने, कालीटार काउसेटार अब काजीटार यता तिरको मान्छे हुनुहुन्छ भने पक्कै पनि यो खोलाको माछा हजुरहरूले खानुभएको छ होला सायद, मलाई आश छ। अब हेर्नुहोस् खोलामा पनि राँगा ल्याएर राँगा छोडिरहेछन्, टक्कै राँगा गोरुहरू ल्याएर बाख्रा चराउने ए भाइहरूको आफ्नै संसार छ। हामी पनि पहिला पहिला सानो हुँदाखेरि बच्चा बच्ची हुँदाखेरि गाउँतिर जाने गोठाला गर्थ्यौँ, के गर्ने अहिले अब त्यो उमेर गइसक्यो। भाइहरू कस्तो पौडी खेल्दैछ आमामा, तल हेर त भाइ त्यहाँ खोलामा पुरै खतरा पौडी खेल्दैछन्। पहिला त बच्चा हुँदाखेरि आफूले पनि खतरा खोलामा खेल्यो होला नि पौडी, हो र?
मजाले खेल्थ्यो नि। पहिला त वरपर हुँदा पनि अब खोला हुँदा पनि अब त्यति बेला पुलसुल थिएन होइन, खोलाबाटै हो प्रायः जसो। अब दुःख गरेर भए पनि पारी गर्ने के हुन्थ्यो भन्नु न।
ए तर गोरुहरू चाहिँ आउँछन् त यो खोलामा यता चर्छन्
तारिरहेको छ त, यतैको हो।
हो र? यतैको हुन् त यताको गोरु। हेर्नु त साथीहरू यत्रो खोलामा गोरुहरू चाहिँ यताबाट आएको हुन् कि कहिले हो र?
यतैबाट तारे, यतैबाट हुनु पुलबाट कि।
पुलबाट होइन? हेर्नु त साथीहरू यी गोरुहरू चाहिँ रोङ 1को हुन् नि त। यी गोरुहरू कता छन् यहाँ? गोरुहरू चाहिँ रोङ 1को हुन्। त्यहाँको गोरुहरू चाहिँ यत्रो खोला पार गरेर यो साइड आएर चाहिँ पुरै चरिरहेछन् साथीहरू। ल साथीहरू आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो र यो रोङ 4 र रोङ 1 मा बनेको चाहिँ हजुरहरूलाई चाहिँ यो पुलको बारेमा हजुरहरूले केही कुरा भन्नुपर्ने छ भने अवश्य पनि कमेन्टमा भन्नुहोला र चाहिँ अन्तिममा चाहिँ यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। ल बड्डा हुन्छ कि नै कि केही छ अन्तिममा?
ओके, अब सबै सक्यो भनौँ न। अब टाइम पनि अब होइन, अब गएर फुटबल खेल्नु छ, शनिबार यसो रमाइलो।
सक्यो होइन? हजुर हजुर शनिबार यसो माइन्ड पनि फ्रेस गरौँ, फुटबल पनि खतरा हुन्छ होला सिसोबोटेमा आज चाहिँ। ल साथीहरू हजुरहरूले पनि भिडियो चाहिँ योभन्दा अगाडि चाहिँ हेरिसक्नु भयो होला भलक चाहिँ। अब चाहिँ अन्तिममा चाहिँ हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि अनिवार्य गरिदिनु र चाहिँ साथमा चाहिँ अब यस्तै यस्तै खालको चाहिँ भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले चाहिँ यो च्यानललाई अनिवार्य सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, ल अहिलेलाई ओके बाई।